आज पनि हामी आज नि हिँड्यौँ हामी।
हिँड्यौँ।
आज चाहिँ कहाँ गएको दिदी?
हामी दुवाकोट जाने हो।
आज हामी दुवाकोट जाँदैछौँ दिदीबहिनी। फेरि बेलुका भएपछि यसो हिँड्दैछौँ शीतलमा। तपाईँहरू हामीसँगै हिँड्दै
आउनु होला।
आउनु होला दुवाकोट घुम्नलाई, होइन?
घुम्न आउनु होला।
आयो। दुवाकोटतिर जानको लागि चाहिँ यहाँबाट चाहिँ यस्तो अटो टेम्पोहरू पाइन्छ। तर आज हामी चाहिँ हिँड्दै जान्छौँ। बेलुकाखेरि हिँड्नु नि पर्छ एकछिन। सबै यस्तो बिहान नै, बिहान पनि हिँड्ने, पानी परेर बिहान हिँड्नै भ्याउँदैन। ल, यहाँ चाहिँ अटोहरू पाइन्छ। 50 रुपियाँ गोटा लिन्छ है यिनीहरूले। दुवाकोटको मोड। अब यता चाहिँ दुवाकोट लागियो। यहाँबाट सिधै माथि आएपछि मेडिकल कलेज पुगिन्छ यही बाटोबाट। अलिकति कति राम्रो भएको छ क्या, पहिले यस्तो घरहरू थिएन, अहिले त। कोट मोडबाट यहाँनिर मेडिकल कलेज आइपुग्नुलाई चाहिँ 10 मिनटमा आइपुगिन्छ है दिदी। यता चाहिँ मेडिकल कलेज छ। यहाँबाट यस्तो भित्र अलिकति 2 मिनट 3 मिनट गए पछाडि। अब यता चाहिँ मेडिकल कलेजको होस्टेल जाने बाटो रे। म नि आज आउँदैछु यहाँ दिदी सँगसँगै पछि पछि हिँड्दै। यता मेडिकल कलेजको होस्टेल कस्तो मजा गाउँ पो रहेछ ल।
यहाँ कति सस्तो थियो नि हाम्रो दाइको घर यो। त्यतिखेर त 3,60,000 गयो पास गर्दा।
यो दाजु घर।
तर बनाउनु घर बनाउँदै।
असल छिमेकी आवास समाज, चाँगुनारायण नगरपालिका, दुवाकोट, भक्तपुर। दिदीको माइती घरमा जाँदै हिँड्दै दिदी आज
भनेर ल्याएको।
घुम्दै घुम्दै दिदीको माइती घर आइपुगेको छु। यही घर? ए, दिदीको माइती घर छिर्यो। ल, सानो मान्छे ढोग्दैछ। हामी चाहिँ अब दिदीको माइती पुगेर नि फर्केको। पानी पर्यो बाटोमा, पानीले भिजायो। यहाँ मकै पोल्दै पानीले भिजायो हामीलाई। ल, सबैले हेरेर छाता त छ, नओढेको शीतल।
छाता त छ तर हामी पनि आउला घरमा।
ल ल ल, सबैले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ दिदीबहिनी अब फर्केको, पानी पऱ्यो।